त्यो चाहिँ जुन उसले गाडी ड्राइभ गरेको थियो, त्यो कुन पोजिसनमा चाहिँ ड्राइभ गरिरहेको थियो अथवा कस्तो प्रकृतिमा, जस्तो के अरे दुर्व्यसन के खाएर कि होइन, अथवा के अरे मादक पदार्थ सेवन गरेर हो।
दर्शक महानुभावहरू, यतिखेर भने हाम्रो माझमा हुनुहुन्छ सामाजिक अभियन्ता तथा समाजसेवी प्रदीप सुब्बा बादल सर हुनुहुन्छ। हिजो भर्खरै मात्रै दर्शक महानुभावहरू, प्रकाश भुजेलको गाडीले चाहिँ मान्छे मार्यो भने अहिले सामाजिक सञ्जालमा यो विषयले सामाजिक सञ्जाल तीव्र गतिले तातिरहेको छ। दर्शक महानुभावहरू, अब प्रकाश भुजेल कति वर्ष जेल बस्न सक्छन् त अथवा कि कति दिन बस्छन् त जेल, हामी यसै विषयमा रहेर तपाईँहरू माझमा कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ मेरो अपडेट टिभीमा।
धन्यवाद भाइ, धन्यवाद।
जुन तपाईँले प्रकाश भुजेलले चाहिँ मान्छे मार्यो गाडीले हानेर, प्रकाश भुजेलले गाडीले भन्ने कुराहरू सुन्नु भएको छ, न्युज हेर्नु भएको छैन?
मैले फलो गरिरहेको छु,
फलो गरिरहनु भएको छ। जस्तो अब उनलाई चाहिँ कति समयसम्म कैद हुन सक्छ अथवा के छ कानुनमा?
अब नेपाल सरकारको, अब नेपालको कानुन अनुसार कस्तो छ भने घटनाको प्रकृति हेरेर मात्रै सजाय हुन्छ। जस्तो उदाहरणको लागि कस्तो हो भने प्रकाश भुजेलले त्यो चाहिँ जुन उसले गाडी ड्राइभ गरेको थियो, त्यो कुन पोजिसनमा चाहिँ ड्राइभ गरिरहेको थियो अथवा कस्तो प्रकृतिमा, जस्तो के अरे दुर्व्यसन के खाएर कि होइन, अथवा के अरे मादक पदार्थ सेवन गरेर हो कि, त्यसपछि उसको साइड कुन छ, उसले कुन साइडबाट कुदिरहेको छ, स्पिड कति छ, र त्यो गाडीमा चाहिँ अगाडिपट्टि गाडी छ, कुनै गाडी रोकेर चाहिँ ऊ त्यसलाई चाहिँ ओभरटेक गर्ने अगाडि बढिरहेको छ भने त्यो गलत हुन्छ। त्यही भएर उसको प्रकृति, त्यो दुर्घटनाको प्रकृति हेरेर चाहिँ सजाय हुन्छ है। फेरि नेपालको कानुनले त्यो भन्छ।
जस्तो अब पीडित पक्षहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब पीडित पक्षलाई त यस्तो हुन्छ, अब यो मलाई चाहिँ लाग्छ कस्तो हुन्छ भने अहिले पीडितलाई चाहिँ यो एकदम दुःखदायी हो। अब उहाँको यदि मृत्यु भएको रहेछ भने अझै पनि मैले चाहिँ आइसियुमा भन्ने कुरा चाहिँ सुन्छु, तर
अब श्रीमती चाहिँ अहिले आइसियुमा छ अरे, भेन्टिलेसनमा भन्ने कुराहरू खुलेको छ, श्रीमानको चाहिँ निधनै भइसक्यो भन्ने कुरा बाहिरिएको छ।
अब यो चाहिँ एकदम अब होइन संवेदना प्रकट गर्दछु। तैपनि के छ भने अब यो कस्तो सजाय हुन्छ भन्दा पनि पीडित पक्षलाई चाहिँ म के भन्न चाहन्छु भने अब अझै उहाँ उसको वाइफ चाहिँ भेन्टिलेसन छ भने चाहिँ सुस्वास्थ्य कामना गर्न चाहन्छु। र अब यसलाई चाहिँ के छ भने कानुन अनुसारले प्रकाश भुजेलले सजाय पाउनुपर्छ र पाउँछ पनि होला,
जुन पीडित पक्ष छ उहाँहरूको परिवारले न्याय पाउनै पर्छ भन्ने तपाईँको भनाइ।
त्यो उसले जस्टिस पाउनै पर्छ। किनभने अब बितिसकेपछि, मृत्यु भइसकेपछि फर्केर आउँदैन पनि। त्यो कारणले गर्दाखेरि दुर्घटनामा चाहिँ दुर्घटना हुनुभन्दा अगाडि आफू सजग पनि हुनुपर्छ क्या। सजग भन्नाले कस्तो भने अलिकति अवेरनेस अनि अलिकति होसियारहरू भएर चाहिँ ड्राइभ गर्नुपर्छ जहिले पनि। अब यो बितिसक्यो, प्रकाश भुजेलले सजाय पाइसक्छ क्या, अब पाउनै पर्छ र पाउँछ भने। किनभने अहिलेको कानुनमा कस्तो छ भने नेपालमा चाहिँ ठुलो गाडीले गल्ती नगरी हान्यो भने पनि, कुनै चाहिँ सानो गाडीले हान्यो भने पनि ठुलो गाडीको नि गल्ती देखाउँछ। त्यस तर देखाउँदा पनि के हुन्छ भने ठुलो गाडी देखाए पनि प्रकृति अनुसारले चाहिँ सजाय हुन्छ क्या। अलिकति गलत नेपाल कानुन के छ भने ठुलोले सानोले हान्यो भने सानोले जान जान ठुलोलाई हानेर दुर्घटना भयो भने पनि ठुलो गाडीलाई नै सजाय चाहिँ दिइरहेको हुन्छ क्या, अलिक ठुलो साधनलाई, सवारी साधनलाई। यो कुरा चाहिँ नेपालमा चेन्ज भयो भनेको चेन्ज भएको रहेछ।
ठिक छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा म के भन्न चाहन्छु भने उहाँको जो हुनुहुन्छ भेन्टिलेसनमा उहाँलाई सुस्वास्थ्य कामना गर्दछु र प्रकाश भुजेलको काण्डमा चाहिँ प्रकृति हेरेर उहाँले सजाउनुपर्छ। त्यो दुर्घटनाको प्रकृति त्यो हेरेर सजाय चाहिँ पाउनु पर्यो। किनभने अब कस्तो छ भने त्यो हेर्दाखेरि दुर्घटनामा सीसीटिभी फुटेजमा हेर्दाखेरि चाहिँ एउटा गाडी त्यहाँ पार्किङ गरेको देखिन्छ क्या, एउटा ट्रक। त्यो हेर्दाखेरि चाहिँ प्रकाश भुजेलले चाहिँ ओभरट्याक गरेको देखिन्छ क्या, कता कता ओभरटेक गरेर त्यो ट्रकबाट चाहिँ ओभरटेक गरेर चाहिँ त्यो बाइकमा चाहिँ ठोकिन पुगेको देखिन्छ क्या। त्यो कारणले गलत छ अलिकति, प्रकाश भुजेलको गलतै देख्छु म त्यहाँ।
भनेपछि यो घटनालाई एकदम मजाले निकालेर हेरिरहनु भएको छ हजुरले सामाजिक सञ्जाल मार्फत।
यो हेरिरहेको छु र उहाँको पनि अब के छ भने त्यही हो, अब अलिकति कुदाउँदाखेरि अब ड्राइभ गर्दाखेरि अलिकति बिस्तारो स्लो होइन, बिस्तारो कुदाएर चाहिँ ड्राइभ गर्नु पर्थ्यो। अब यो थोरै स्पिड पनि देखिन्छ त्यो गाडीको साउन्ड हेर्दाखेरि, त्यो गाडीको त्यो बाइक चाहिँ त्यो दुर्घटना भएर चाहिँ सरेको देख्दा निकै स्पिड देखिन्छ।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद प्रदीप सर।
ल धन्यवाद, मेरो अपडेट टिभी च्यानललाई पनि धन्यवाद। र यस्तो यस्तो नयाँ नयाँ के अरे म्यासेजहरू चाहिँ, नयाँ नयाँ कुराहरू चाहिँ यो मेरो अपडेट टिभीले सधैँ लिइरहोस् भन्न चाहन्छु।
हस्।